अध्यक्ष महोदय, यो कार्यक्रममा विशिष्ट उपस्थिति अतिथिका रूपमा उपस्थित हाम्रो पार्टीका स्थायी समितिका सहयोद्धा तथा पूर्व अर्थमन्त्री र यसै निर्वाचन क्षेत्रका प्रतिनिधि सभाका सदस्य मान्य सुरेन्द्र पाण्डेज्यू, राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाका सबै मान्य सदस्यहरू, मान्य मन्त्रीजीहरू, सबै स्थानीय तहका जनप्रतिनिधि साथीहरू र यो महोत्सवमा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, पत्रकार साथीहरू, यो नगरपालिका पनि प्रथम नगरपालिका, सबभन्दा पछि बनेको नयाँ नगरपालिका, यहाँको राप्ती उद्योग वाणिज्य सङ्घ पनि भर्खरै 2 वर्ष मात्रै भएको यहाँ गठन भएको नयाँ उद्योग वाणिज्य सङ्घ र यो समारोह पनि प्रथम महोत्सवको रूपमा आयोजित समारोह। त्यसकारण सबभन्दा पहिला त म यो सबै नयाँ र प्रथम तपाईहरूको जो प्रयास भएको छ, तपाईहरूको केही गर्ने उत्साह यहाँ झल्किएको छ, त्यो प्रयास र उत्साहको लागि म हाम्रो पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट तपाईहरूलाई बधाई पनि भन्न चाहन्छु र तपाईहरूको आउने दिनमा अझ ठुल्ठुला सफलता मिलोस् र यो महोत्सव ती ठुल्ठुला सफलताको एउटा खुड्किलो, पहिलो खुड्किलो बनोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। सबै चिज पहिलो भएको हुनाले पहिलोमा हुनुपर्ने गुणहरू यहाँ बस्दा बस्दै हामी सबैले महसुस गरेका छौँ र त्यो सहायक कुरा हो। मुख्य कुरा तपाईहरूले प्रयास गर्नुभएको छ राप्ती नगरपालिकालाई चिनाउने, जिल्लाभरि त चिनिएकै छ, देशभरि पनि चिनाउने र अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउने नेपालमा राप्ती नगरपालिका केही भौगोलिक, केही सांस्कृतिक, केही आर्थिक, केही पर्यटकीय मौलिकता र विशेषता सहितको नगरपालिका हो भनेर तपाईहरूले चिनाउन चाहनु भएको छ। मलाई लाग्छ केही छिन अगाडि गृहमन्त्रीले बोल्दै गर्दा र अहिले भर्खरै सुरेन्द्रजीले यहाँ विषय राख्दै गर्दा र मैले यहाँ प्रमुख अतिथिको रूपमा यो महोत्सवमा कुरा राख्दै गर्दा यो चाहिँ एक हदसम्म तपाईहरूको पहिचान स्थापित गर्ने कुरामा सफलता प्राप्त भयो भन्ने मैले महसुस गरेको छु। अब सिँगै देशले राप्ती नगरपालिकाको महोत्सवको बारेमा र यो महोत्सव राप्ती नगरपालिका र राप्ती उद्योग वाणिज्य सङ्घ मिलेर आयोजना गरेको अनि केही विशिष्ट व्यक्तित्वहरूलाई निम्ता गरेर सम्बोधन गर्न लगाइएको र यो आयोजनामा केही मौलिक विशेषताहरू प्रदर्शित भएको भन्ने कुरा स्थापित भएको छ। यस अर्थमा पनि म तपाईहरूलाई शुभकामना भन्न चाहन्छु। यहाँ अघि सुरेन्द्रजीले केही तथ्याङ्क सहित कुराहरू राख्नुभयो। उहाँ यसै क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले पूर्व अर्थमन्त्री र अर्थमन्त्री मध्ये पनि उहाँलाई एउटा सफल अर्थमन्त्रीको रूपमा देशले चिनेको छ। त्यस हिसाबले पनि र यहाँको सबै घटनाक्रमहरू, यहाँको परिस्थिति वस्तुगत पनि आत्मगत पनि राम्रोसँग बुझेको हुनाले मलाई विश्वास छ यहाँको विकासको निम्ति तपाईहरू भाग्यमानी नै हुनुहुन्छ। यहाँको जनता उहाँको त्यो अनुभव र क्षमतालाई यहाँको जनताले राम्रो सदुपयोग गर्ने अवसर प्राप्त गरेको छ भन्ने म ठान्छु। त्यसै गरी प्रदेशको तर्फबाट दावा दोर्जे यहाँ मन्त्री हुनुहुन्छ, यसै प्रदेशको मन्त्री हुनुहुन्छ र उहाँको पनि यहाँको बारेको जे अनुभव छ, दक्षता छ, त्यसले पनि यस प्रदेशको र यो नगरपालिकाको विकासमा उहाँको पनि योगदान ठुलै रहन्छ भन्ने म ठान्छु। त्यसै गरी यहाँबाट प्रदेश सभामा अरू सदस्यहरू पनि हुनुहुन्छ। सबै जनप्रतिनिधिहरू मिलेर जाँदा धेरै सम्भावना भएको नगरपालिका ठान्छु मैले यसलाई।
र ती सम्भावनाहरूलाई उजागर गर्ने, त्यसलाई स्थापित गर्ने र कार्यान्वयनमा लैजाने तपाईहरुको जमर्को यो सन्दर्भमा धेरै अर्थपूर्ण छ र महत्त्वपूर्ण छ भन्ने म ठान्छु। अहिले केही भौतिक पूर्वाधारको क्षेत्रमा पार्टीले र सरकारले सोचिराखेको कुराको बारेमा, आफ्नो दिमागमा भइरहेको भिजनको बारेमा कमरेड सुरेन्द्र पाण्डेले केही कुरा राख्नुभयो। सुरुङसँग जोड्ने कुरा होस् या राप्ती तटबन्धको कुरा होस् या अन्य पूर्वाधारसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित कुराहरू होस्, केही महत्त्वपूर्ण पूर्वाधारको परियोजनाहरू यहाँ छन् र ती अगाडि बढ्दैछन्। र चितवन जिल्ला आफै विकास निर्माणको दृष्टिकोणले धेरै राम्रा सम्भावना भएको, देशको मध्य भागमा रहेको र राजनैतिक आन्दोलनको दृष्टिकोणले आन्दोलनको अग्रणी पार्टीहरू, नेताहरू, कार्यकर्ताहरूको प्रचुरता रहेको, जनता पनि हिजो तानाशाही पञ्चायत विरोधी आन्दोलनदेखि गणतन्त्रको आन्दोलनसम्म अग्रणी भूमिका खेलेको जनसमुदाय रहेको कारणले पनि चितवन जिल्लाले विकासको एउटा नमुना, विकासको एउटा मोडेल देशलाई दिनुपर्दछ। जसरी आन्दोलनको मोडेल चितवनले बेला मौकामा म आफै राजनीतिमा सक्रिय भएदेखि 28 सालदेखि अनि 36 साल 46 साल पछिको जनक्रान्ति, जनयुद्ध, शान्तिपूर्ण आन्दोलन, शान्ति सम्झौता अनि संविधान सभा, गणतन्त्र, यी सबै प्रक्रियामा चितवनको जनताको र चितवनका पार्टी नेता कार्यकर्ताहरूको भूमिका धेरै ठुलो प्रत्यक्ष अनुभूत गरेको छु। र तपाई हाम्रो जिम्मेवारी छ अब विकास निर्माण र समृद्धिको नयाँ यात्रामा पनि हामीले अग्रणी भूमिका खेल्न सक्नु पर्दछ। हामीले सिँगै देशलाई विकासको एउटा नयाँ नमुना हामीले दिन सक्नु पर्दछ, जसले देशभरि नै समृद्धिको एउटा नयाँ यात्रा, नयाँ नमुना हामीले प्रदर्शन गर्न सकौँ। त्यो उच्च आकांक्षा हामीले लिनु पनि पर्छ र त्यो सम्भावना पनि यहाँ छ। यहाँ हामी केही मिनेटभित्रै बडो ठन्डी ठाउँमा जान सक्छौँ, जहाँ हामी पर्यटकहरूको निम्ति राम्रा होटेलहरू, राम्रा पार्कहरू, राम्रा त्यस्ता स्थलहरू निर्माण गर्न सक्छौँ। हाम्रो समथर भूभागमा हामीले खेतीपाती, खास गरी कृषिमा एउटा आधुनिकता र व्यावसायिकता ल्याउन सक्छौँ। हाम्रा नदी नालाहरू र हाम्रा नदी नालासँगै राप्तीसँग जोडिएको राष्ट्रिय निकुञ्ज लगायतका कुराहरूलाई हामीले पर्यटन विकासको एउटा राम्रो आधारको रूपमा लिन सकिन्छ। र मलाई लाग्छ राप्ती चितवन जिल्लाको सबभन्दा पूर्वमा रहेको नगरपालिका हुनुको नाताले र यसका विशेषता पहाड अनि समथर भूभाग, नदी, जङ्गल सबै हिसाबले पनि र यहाँ म बस्दै गर्दा पनि यहाँ चेपाङ समुदायको साथीहरूले आएर मलाई एउटा माला लगाइदिनु भयो, महको माला। त्यो उहाँहरूले आफैले उत्पादन गरेको, झोलाभित्र राखेर उत्पादन गरेको मह, उहाँहरूले इतिहासदेखि प्रयोग गर्दै आएको गिट्ठा भ्याकुर पनि ल्याएर मलाई माला लगाइदिनु भयो। साथसाथै तलको साथीहरूले आएर मलाई कफी हाम्रो उत्पादन हो, यो कफी देशभरि प्रचार गरिदिनु पर्यो भन्नुभयो। यसले यहाँको विविधता पनि झल्किएको छ र खेतीयोग्य जमिनको प्रचुरता छ। यसको राम्रो उत्पादन वृद्धिको तरिका अपनाइयो भने यसले राम्रो योगदान चितवन जिल्लाभरिको जनतालाई पनि गर्न सक्छ भन्ने पनि देखियो। मैले अहिले धेरै लामो भाषण गर्ने सम्भव छैन, तपाईहरुले थाहा पाइसक्नु भएकै छ। मैले एकछिनपछि प्रधानमन्त्रीजी र शेरबहादुर देउवाजीसँग संयुक्त रूपले हामी बैठक बस्दैछौँ। नेपालको शान्ति प्रक्रियालाई, खास गरी यो सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विषयलाई टुङ्गोमा पुर्याउने बारे, त्यसकारण म जानै पर्छ। 2:45 भनिएको छ मेरो जहाज, त्यसकारण पनि मैले धेरै भन्न सक्दिनँ। जे भए पनि म सुरुमा के भन्छु भने अघि पनि हाम्रो नेपाली कङ्ग्रेसका सभापति, जिल्ला सभापति जितनारायणजीले चियापानमा पनि भन्नुभएको थियो, मैले नोट चाहिँ गरेको छु त्यो ढाँटको कुरा। त्यो नोट मात्रै होइन, पहिला कुरा भएको आन्दोलन भएको हाम्रो कृष्ण खनाल कता हुनुहुन्छ? कृष्ण खनालजी त झन् यति जानुभयो, कृष्ण खनालजी आफै त्यसको नेतृत्व गर्नुभएको पनि मलाई थाहा छ। र पछि त्यति गर्दासम्म चाहिँ मोटरसाइकललाई चाहिँ कर नलाग्ने भयो अरे। हो, मोटरसाइकल आवत जावतमा लाग्दैन। अब त्यो ढाँट चाहिँ त्यहाँ गोन्द्राङबाट झिकेर 0 माइल भने पनि 0 पोइन्ट भने पनि लोछरमा ल्याएर राखिदिने हो भने चितवनको जनतालाई समस्या हुन्न। त्यो कुरा मैले आत्मसात गरेँ। म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले गएर नेपाल सरकारलाई अविलम्ब यसमा पहल गर भनेर म सुझाव राख्छु, मेरो ठाउँबाट जोडबल गर्छु। अहिले भर्खरै फेरि उहाँले नै सुनाउनु भयो, यहाँ कहाँ धानमा चाहिँ 25 दिनमा के हुन्छ भनेको त सयौँ बिघा धानमा चाहिँ बडो बेहाल भएको छ भनेर पनि भन्नुभयो। यो कुरा यदि यहाँ प्रदेशको तर्फबाट, नगरपालिकाको तर्फबाट लिखित रूपमा आयो भने मैले गर्न सक्ने के हुन्छ भने त्यो धान खेतीमा भएको क्षतिको लागि सरकारले सब्सिडी दिन पर्छ ती किसानहरूलाई भनेर मैले तपाईँहरूलाई सहयोग गर्न सक्छु। त्यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अब राप्ती मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो। यहाँ कतिपय बेला टेक्निकल समस्याहरू पनि पर्न गयो। समय त मैले पर्याप्त दिएको हो भन्ने छ मलाई, किनभने म 1 बजे आएर अहिले 3 बजिसक्यो। म पुरा 2 घन्टा तपाईँहरूसँग बसेको छु। सभापतिजीले 2 मिनटमा म बोल्छु भनेर मलाई भनिराख्नु भएको थियो। हुन्छ त भनेको फेरि जितनारायणजी बिचमा आउनुभयो। जितनारायण बिचमा आएपछि सभापतिको कागजलाई प्राथमिकता दिने कि नेपाली कङ्ग्रेसको सभापतिलाई भन्दा सभापतिजीले जितनारायणलाई प्राथमिकता दिनुभयो र उहाँलाई बोल्न दिने। अनि मैले उहाँलाई भने यो कागज जे लेख्नु भएको छ तपाईँले कृषि सम्बन्धी, पर्यटन सम्बन्धी, पूर्वाधार सम्बन्धी, विकास सम्बन्धी, शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी आदि तटबन्ध सम्बन्धी त्यो सबै कुरा म कहाँ पठाइदिनु होला भनेको छु मैले। म तपाईँहरूको अगाडि पनि भन्छु र ती कुराहरूमा केन्द्रको तर्फबाट हामीले गर्नु सकिने र गर्नुपर्ने कुरामा मेरो सहयोग रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। किनकि म पार्टीको केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री र अब सुरेन्द्रजी हाम्रो काशीनाथ अधिकारी पनि मैले माया गर्ने नेता पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूको सबैको अगाडि आएर मैले केही प्रतिबद्धता व्यक्त गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नै पर्छ। मैले भने तपाईँहरू सबै नेताहरू पूर्वी चितवनले जो प्राप्त गरेको छ उहाँहरू सबै अनुभवी पनि हुनुहुन्छ। आफ्नो समयमा मन्त्री बनेर या पार्टीको नेता बनेर महत्त्वपूर्ण भूमिका खेल्नु पनि भएको छ। मलाई लाग्छ सुरेन्द्र पाण्डेजी जस्ता साथीहरू जो यहाँको माननीय हुनुहुन्छ, ढिलो छिटो उहाँ फेरि अर्थमन्त्री बनेर सिँगै देशको आर्थिक विकासमा योगदान गर्ने सम्भावना म देख्छु। अब देशैभरि आर्थिक योगदान गर्नुपर्ने मान्छेले आफ्नो क्षेत्रमा त पक्कै गर्नु होला। त्यस अर्थमा पनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ। म पनि तपाईँहरूको विकास प्रयासमा साथ रहने र तपाईँहरूको पछाडि रहिराख्ने विश्वास दिलाउँदै यो राप्ती महोत्सव, प्रथम महोत्सव, यसको पूर्ण सफलताको लागि शुभकामना भन्न चाहन्छु। राप्तीका विशेषताहरूलाई यो महोत्सवले उजागर गरोस्, यही शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। आजका आकर्षणका केन्द्रबिन्दु